नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले कोभिड-19 को सुरुवातदेखि आजका दिनसम्म आइपुग्दा के के काम गर्यो, यो मात्रै होइन, महानगरपालिकाले आजका दिनसम्म महानगरपालिका क्षेत्रभित्रको विकास निर्माणमा धेरै विषयहरू पर्छन्, ती विषयमध्ये पनि महत्त्वपूर्ण कामहरू धेरै गरेको छ। काठमाडौँ महानगरपालिकाले नगर नगर साझेदारी मार्फत होस् वा अन्य विकास निर्माणमा अन्य स्थानीय सरकारहरूलाई सहयोग पनि गर्दै आइरहेको छ। जनचासोका प्रत्येक कुरामा महानगरपालिकाले प्राथमिकता दिँदै आइरहेको छ। आज यही विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवाली हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाले कोभिड-19 सुरुवात भएदेखि आजसम्म आम नागरिकको चासोका विषयहरू जनताको लागि कसरी सुरक्षित गराउने, उहाँहरूको क्षेत्रमा कसरी सहज बनाउने भन्ने कुरा गर्दै आइरहेको देख्न सकिन्छ। यद्यपि यहाँ प्रमुख प्रशासकीय अधिकृतको हैसियतले भन्नुपर्दाखेरि सुरुवातको फेजदेखि आजसम्म आइपुग्दा अलिकति महानगरपालिकाले कसरी अगाडि बढ्यो त्यो भन्नुहोस् न।
काठमाडौँ महानगरपालिकाले खास गरी कोभिडको अवस्था जब सुरु भयो, सुरु हुने बित्तिकै सबैभन्दा अगाडि कोभिड नियन्त्रण कोष हामीले 10 करोडको कोष त्यही बेला खडा गऱ्यौँ। मलाई लाग्छ यो चैतको पहिलो हप्तातिरको कुरा हो। त्यस पछाडि लकडाउन भएको हो, किनभने त्यसको सिम्टमहरू आउन थालिसकेको थियो। त्यसपछि हामीले गर्नुपर्ने कार्यहरू जुन बेला प्रचारात्मक कार्य थियो त्यो बेला चाहिँ महानगरका प्रमुखज्यूबाट उपप्रमुखज्यूबाट दिनुपर्ने सन्देशहरू, त्यसपछि महानगरले गर्नुपर्ने सूचनाहरू जानकारीको प्रवाह गर्ने काम चाहिँ, त्यसपछि अब मास्क र सेनिटाइजरहरूको चाहिँ वितरण खरिद वडाहरूमा हामीले पैसा पठायौँ। त्यसै गरी नियमित रूपमा चाहिँ सहरमा चाहिँ निर्मलीकरण गर्ने, डिसइन्फेक्सन स्प्रे गर्ने कामहरू पनि हामीले निरन्तर गरिराख्यौँ। त्यसपछि राहत वितरणका कामहरू आए। राहत वितरणको काममा पनि हामीले हरेक वडालाई चाहिँ परिचालन गरेर राहत वितरण गर्ने, त्यसको लागि चाहिँ खरिद प्रक्रिया पनि सहज होस् भनेर हामीले चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट जस्तो साल्ट ट्रेडिङबाट लियौँ, हामीले खाद्यबाट लियौँ। त्यसपछि हामीले औषधिहरू चाहिँ नेपाल औषधि लिमिटेडबाट वा जडीबुटी को चाहिँ हाम्रो चाहिँ आयुर्वेदिक कम्पनीबाट लियौँ। यसरी हामीले कुनै कुराको कमी रहन चाहिँ हामीले दिएनौँ। यसै गरी न्यूनतम चाहिँ रोजगारी होस्, कोही भोकले चाहिँ नमरोस्, कोही भोकै नपरोस् भन्ने जुन हाम्रो नारा छ त्यो अनुसार चाहिँ हामीले एउटा चाहिँ मापदण्ड लिएर आयौँ।
काठमाडौँ महानगरपालिकाले चैत 11 गते लकडाउन भए पश्चात महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने जोसुकै नागरिकहरू पनि भोकै बस्न नपरोस् भन्ने सोचले कार्यविधि ल्याएर उहाँहरूलाई खाद्य अभाव नहुन दिनको लागि चाहिँ काम गर्नुभयो यहाँहरूले।
हामीले चाहिँ न्यूनतम रोजगार सम्बन्धी एउटा निर्देशिका ल्यायौँ। त्यसमा चाहिँ महिनाको कम्तीमा 7 दिनसम्म चाहिँ रोजगारी ग्यारेन्टी गऱ्यौँ हामीले चाहिँ वडामा सम्पर्क गर्न आएको खण्डमा चाहिँ। त्यसै गरी हामीले चाहिँ अब अर्को चुनौती थियो कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ। अब हामीसँग स्वास्थ्यको त्यति ठुलो अनुभव भएको अवस्था चाहिँ होइन, अब सुरुवात गर्दैछौँ। यद्यपि हामीसँग अहिले 34वटा सहरी स्वास्थ्य क्लिनिकहरू रहेका छन् र हामीले चाहिँ स्वयंसेवक परिचालन गरेर हाम्रा स्वास्थ्यकर्मीहरू परिचालन गरेर हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङको कामहरू गऱ्यौँ। त्यसपछि हामीले चाहिँ दिनुपर्ने कोभिडसँग सम्बन्धित सेवाहरू पनि हामीले दियौँ। त्यसपछि अहिले आएर चाहिँ हामीले चाहिँ हाम्रै स्टाफहरूले अहिले चाहिँ विभिन्न चाहिँ समयदेखि जुन हाम्रो चाहिँ खोपहरू सुरु भएको छ, ती खोपहरू हाम्रै चाहिँ कर्मचारीहरूले चाहिँ खोपको सेवा पनि दिइराख्नु भएको छ। र अहिले नेपाल सरकारले गरेको चाहिँ निर्णयअनुसार महानगरपालिकाभित्रको चाहिँ 14वटा अस्पताल स्थानबाट चाहिँ आजबाट चाहिँ बृहत खोप अभियान जुन सुरु भएको छ त्यसमा चाहिँ हामी आफूले पनि त्यसमा चाहिँ समन्वय गरिरहेका छौँ र हाम्रा स्वास्थ्यकर्मीहरू पनि त्यो खोप दिनको लागि खटिराख्नु भएको छ।
अब आजबाट यहाँले आज दिनभरि नै हेर्ने हो भने 10 बजेदेखि 4 बजीसम्म महानगरपालिकाले काठमाडौँ उपत्यका 15 स्थानमध्ये 14 स्थान चाहिँ महानगरपालिकाले आफ्नै स्वास्थ्यकर्मीहरू खटाएर यो कोभिड-19 विरुद्धको खोप दिने काम सम्पन्न गर्यो होइन। अब यो महानगरपालिकामा यति धेरै जनसङ्ख्या छ होइन, यहाँहरूलाई प्रेसर त होला नि, किनभने अन्य जिल्ला जस्तो थोरै जनसङ्ख्या थोरै स्वास्थ्यकर्मी भए पनि पुग्ने, महानगरपालिकामा 77 जिल्लाका मान्छे बसोबास, त्यसपछि महानगरपालिका देशको राजधानी भएको कारणले पनि, राजधानीको नगरपालिका भएको कारणले पनि यहाँहरूलाई प्रेसर त आज दिनभरि धेरै सहनुपर्ने अवस्था पनि रहला सङ्ख्यात्मक हिसाबमा।
सङ्ख्या हो, तर के भने वर्गीकरण गरिएको छ। यसमा चाहिँ अहिले भनिएको छ 65 वर्षभन्दा माथिको लागि दिने भनेर भनिएको छ। त्यो उमेर समूहको त्योभन्दा माथि समूहको भन्दाखेरि एउटा सङ्ख्या निश्चित होला। र अहिले 14वटाबाट सुरु गरेका छौँ, 14वटा स्थान, 14वटा अस्पतालबाट। त्यसलाई हामी चाहिँ विस्तार पनि गर्छौँ र यसको लागि लजिस्टिक लाग्ने सबै खर्चहरू पनि हामी महानगरपालिकाले नै बेहोर्ने गरी चाहिँ हामीले निर्णय गरिसक्यौँ। हाम्रो प्रमुखज्यूको अध्यक्षतामा, मेयर साहबको अध्यक्षतामा एउटा बैठक पनि बस्यो। म आफैले पनि समन्वय गरेँ, विभिन्न 14वटा अस्पतालहरूको चाहिँ डाक्टर साहबहरू, प्रतिनिधिहरू आउनुभएको थियो। त्यसले गर्दा हामीलाई लाग्छ अहिले सुरुवात हो यो र आजको दिनभरिको नतिजा कस्तो आउँछ त्यो अनुसार हामी चाहिँ नेपाल सरकारसँग समन्वय गरेर हामी यसलाई विस्तार पनि गर्छौँ।
जस कोभिड-19 न्यूनीकरण गर्नको लागि, त्यसबाट आम महानगरवासीहरूलाई जोगाउनको लागि सुरुवातदेखि आजसम्म जुन खटाइ छ हैन, जुन मेहनत महानगरपालिकाले गरिरहेको छ, जसले गर्दाखेरि कोभिड-19 को सङ्क्रमितहरूको सङ्ख्या न्यूनीकरण गर्नको लागि महत्त्वपूर्ण भूमिका पनि खेलिरहेको अवस्था थियो। अब अहिले कोभिड-19 विरुद्धको खोपै आइसकेको छ हैन। आजबाट महानगरपालिकाले नेपाल सरकारको निर्देशनअनुसार खोप लगाउने काम पनि आज पहिलो दिन सम्पन्न पनि भइसकेको छ। यो अवस्थाले हेर्ने हो भने अब महानगरपालिकाले गर्नुपर्ने काम के जस्तो लाग्छ तत्कालको अवस्थाले हेर्ने हो भने?
अहिले त हामीले खास गरी जुन नेपाल सरकारले जसरी अगाडि बढ्नु भनिरहेको छ त्यो अनुसार नै हामी अगाडि बढिरहेका छौँ। किनकि हाम्रो आफ्नो कुनै एकदमै यसमा विशेषज्ञता छैन, तर हाम्रो जनशक्ति र हाम्रो क्षमतालाई त्यो कामको लागि हामीले उपयोग गर्ने हो। त्यसले गर्दा हामीले अहिले चाहिँ खोपको अभियान सुरु भएको छ, खोपको अभियानमा सघाइरहेका छौँ। जुन बेला राहतको अभियान थियो त्यो बेला राहतको अभियानमा सघाइयो, जुन बेला कन्ट्याक्ट ट्रेसिङको अभियान थियो कन्ट्याक्ट ट्रेसिङमा सघाइयो। भन्दाखेरि नेपाल सरकारले लिएको नीति निर्देशनलाई हामीले चाहिँ शिरोधार्य गरेर अगाडि बढाइरहेका छौँ र हाम्रो जनशक्तिले नपुगेर हामीले बाहिरबाट पनि हामीले चाहिँ यसमा चाहिँ स्वयंसेवक र अन्य जनशक्तिहरू हामीले लिएका छौँ। त्यो अनुसार चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ हामीले निरन्तर गरिरहेका छौँ।
अब यहाँले भन्नु भएको छ नि, अब कोभिड-19 पछाडिको अवस्था, हिजो लकडाउन, त्यस पछाडिको खाद्य वितरणदेखि धेरै कुराहरू गरिरहँदाखेरि र स्वास्थ्य उपचारमा पनि महानगरपालिका प्रमुख यहाँ आफै पनि स्वयंले के भन्नु भएको छ भने महानगरपालिकालाई आर्थिक रूपमा हामी सबल छौँ, तर हामीसँग दक्ष जनशक्ति नभएको कारणले सङ्घ सरकारले त्यसमा जनशक्ति चाहिँ दिनु पर्यो अथवा स्वास्थ्यकर्मी दिनु पर्यो, हामी अरू पूर्वाधार हामी सहयोग गर्छौँ, हामी छौँ भनिरहेको अवस्था पनि कहिलेकाहीँ महानगरपालिकाले ती जनशक्ति नपाएको अवस्था अथवा समन्वय सङ्घ सरकारले त्यति समन्वय गर्न सकेन महानगरपालिकाले चाहँदा चाहँदै पनि भन्ने बेला बेलामा चर्चामा आउने गर्छ, त्यो चाहिँ के हो?
होइन, सुरुवातमा अलिकति जनशक्ति उहाँहरूले दिनुभयो पनि, धेरै होइन, अलिकति दिनुभयो। उहाँहरूले पनि केही मार्गदर्शनहरू दिनुभयो र यो चाहिँ स्थानीय सरकारमा स्वास्थ्य सम्बन्धी यसको अनुभव र विशेषज्ञताको कमी नै हो। सामान्य खालका चाहिँ सहयोग औषधिहरू वितरण गर्ने, सामान्य उपचार हेर्ने गरी सहरी स्वास्थ्य क्लिनिकहरू काठमाडौँ महानगरपालिकाले चलाइरहेको अवस्था हो। यद्यपि बाहिरको स्थानीय तहमा त त्यो पनि चाहिँ अवस्था थिएन र अहिले कर्मचारी समायोजन भएर स्वास्थ्यको पनि स्थानीय तहमा गइसकेपछि बल्ल स्वास्थ्य क्लिनिकहरू सुरु भएको अवस्था हो। र अहिलेको मौजुदा अवस्था के हो भने हामीले यो चाहिँ प्रदेश लोकसेवा आयोग नभइसकेको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्य क्षेत्रको लागि आवश्यक डाक्टरहरू, विशेषज्ञहरूको दरबन्दी हामीले चाहिँ सिर्जना गरेर त्यो आपूर्ति गर्न नसकेको अवस्था हो, किनभने विज्ञापन हुन सकिरहेको छैन। र अहिले हामीले चाहिँ भोलि हाम्रो चाहिँ नगरसभा रहेको छ, भोलि नगरसभाबाट हामीले चाहिँ महानगरपालिकाको ONM भन्छौँ, अर्गनाइजेसन एन्ड म्यानेजमेन्टको चाहिँ हामीले पास गर्न जाँदैछौँ। त्यसले दरबन्दीहरू निर्धारण गर्नेछ। त्यो दरबन्दी अनुसार हामीले चाहिँ प्रदेश लोकसेवा आयोगमा माग पठाउनेछौँ। त यद्यपि हामीले माग त पठाउनेछौँ, अहिले प्रदेश लोकसेवाको पनि कानुन नबनिसकेका कारणले, किनभने केन्द्रीय निजामती सेवाको कानुन नबनेका कारणले गर्दाखेरि त्यो अहिले चाहिँ आपूर्ति, कर्मचारी आपूर्ति हुन नसक्ने अवस्था छ। तथापि हामीले चाहिँ करारमा राखेर हुन्छ, के गरेर हुन्छ, हाम्रो चाहिँ आफ्नो चाहिँ स्रोत साधनले भ्याएसम्म
समस्यालाई समाधान कसरी गर्ने भन्नेमा महानगरपालिका।
समाधान गर्नमा हामी लागेका छौँ। र हाम्रो चाहिँ सहरी स्वास्थ्य विभाग छ, सहरी स्वास्थ्य विभागको हाम्रो चाहिँ सबै टिम कर्मचारीहरू दत्तचित्त भएर लाग्नु भएको छ। र त म त भन्छु उहाँहरू सबैलाई पुरस्कार दिनुपर्ने पनि हो। हामीले पुरस्कार पनि दियौँ महानगर दिवसको अवसरमा, तर चाहिँ त्यो उहाँहरूको चाहिँ समय जुन दिनुभएको छ, उहाँहरू जसरी चुनौती अनुसारलाई सामना गरेर अगाडि बढ्नुभएको छ, त्यो बमोजिम न्याय गर्न सकिएको छैन कि जस्तो पनि महसुस हुन्छ। त्यही भएर बाहिरबाट हेर्दाखेरि केही पनि भएन, केही पनि गरेको छैन भन्ने हुन्छ, तर भित्रबाट चाहिँ हामीले देखिरहेका छौँ कि कसरी हाम्रो चाहिँ कर्मचारीहरूले काम गरिरहेछौँ।
अब यहाँले भनिसक्नु भएको छ नेपालमा कोभिड प्रवेश गर्नुभन्दा अगाडि नै चैत 11 गते लकडाउन गर्नुभन्दा अगाडि नै यहाँले सम्भावना देखेर 10 करोडको कोष स्थापना गर्नुभयो होइन। महानगरपालिकाले वडाभित्र बसोबास गर्ने मानिसहरू लकडाउनको अवस्थामा कोही पनि भोके बस्नु नपरोस् भनेर राहत वितरण गर्नुभयो, घर घरमा पुगेर चाहिँ खाद्य सामग्री वितरण गर्नुभयो। त्यो लगायतका कन्ट्र्याक्ट ट्रेसिङदेखि परीक्षण गर्ने काम पनि यहाँ महानगरपालिकाले सक्रिय भूमिका निर्वाह गरेको देखिन्छ। कतिपय सङ्घ सरकारबाट पनि महानगरपालिकामा पठाइएको अवस्था पनि देख्न सकिन्थ्यो। यो अवस्था हुँदाहुँदै महानगरपालिका यति धेरै काम गरिरहँदा रहँदै पनि महानगरपालिकाले यो काम अझै गर्न सकेन अथवा यो भएन भन्ने खालको बेला बेलामा टिका टिप्पणी हुने गर्छन्। त्यो टिका टिप्पणीका लागि मात्रै हो या चर्चामा आउनको लागि हो अथवा महानगरपालिकालाई खालि एउटा आरोप लगाउनको लागि मात्रै के हो? यहाँ अहिले यहाँले भनिसक्नु भएको यत्रो काम भएको छन् होइन। सङ्घ सरकारले पनि महानगरपालिकाले गरेको कामलाई कतिपय ठाउँमा चाहिँ महानगरपालिकाको उदाहरण दिएको अवस्था पनि हामीले देख्न र सुन्न पाइन्थ्यो, हिजो देखिएको पनि हो। यो अवस्थामा पनि महानगरपालिकाले गरेको कामलाई जति बाहिर आउनुपर्ने थियो किन नआउला?
होइन, यो त अनुभव गर्ने कुरा हो। हामीले जहिले पनि के सोच्छौँ, के आशा गर्छौँ भने अलि जे कुरा पनि एकदम राम्रो होस्, एकदम राम्रो खालको विकास निर्माण होस्, राम्रो खालको सुविधाहरू प्राप्त होस्, हरेक चिज चाहिँ उत्कृष्ट हुन् भन्ने हाम्रो चाहना हुन्छ। त्यो त विकसित देशहरूमा पनि त उनीहरूले पनि अगाडि R&D भन्छ, रिसर्च एन्ड डेभलपमेन्ट गरेर गरिरहेछन् नि त अहिले पनि। या हाम्रो पुग्यो भनेर त कोही बस्दैन। त्यही भएर हाम्रो चाहिँ स्वभाव नै के हो भने हामीलाई कुनै कुराले यहाँ चाहिँ इन्ड भयो भन्ने कुरो,
आवश्यकता बढ्दै बढ्दै गयो।
त्यसले गर्दाखेरि के हुन्छ भने भएन भएन भन्ने कुराहरू त आउँछ। तथापि हामीले आफ्नो क्षमताले गरेको कुराहरू हामीले गरिरहेका छौँ। बुझ्नेले बुझिराख्नु भएको छ, नबुझ्नेले अलि बुझ पचाएर चाहिँ त्यसको बारेमा चाहिँ टिका टिप्पणी गर्ने जस्तो लाग्छ।
निदाएको मान्छेलाई उठाउन सकिन्छ, निदाएको भान गर्नेलाई कहिले पनि उठाउन सकिन्न।
त्यो हिसाबले चाहिँ हामी जस्तो मै पनि बाहिर बस्दा मेरो जुन म महानगरमा काम नगर्दाखेरि जुन एउटा धारणा सायद मेरो बनेको थियो होला, त्यो यहाँ आएपछि मैले थाहा पाएँ कि होइन काम त धेरै भएको छ। अहिले हेर्नुहोस् सडकमा धुलो छ छैन, हामीले 7वटा ब्रुमर चाहिँ हरेक दिन साँझ बिहान कुदाइरहेका छौँ।
अब यहाँनिर फेरि रोकेँ, यहाँ महानगरपालिकामा आउनुभन्दा अगाडिको महानगरपालिका, यहाँले सुन्नुभएको महानगरपालिका र आफू आइसके पछाडिको महानगरपालिकामा अन्तर कसरी पाउनुभयो? बाहिर देखिया शून्य जस्तै हो?
होइन, त्यो त सुने जस्तो होइन नि, किनभने महानगरपालिका छ र त हामी महानगरवासी आनन्दले चाहिँ आफ्नो चाहिँ जीवनयापन गर्न पाइरहेका छौँ। फोहोर चाहिँ सबै महानगरपालिकाको दैनिक फोहोर दुनियाँ समस्यासँग सामना गर्दै कसले उठाइरहेको छ? काठमाडौं महानगरपालिकाले उठाइरहेको छ। धुलोमुक्त अहिले चाहिँ कसले बनाइरहेको छ? काठमाडौं महानगरपालिकाले बनाइरहेको छ। सहरी सौन्दर्य कसले कायम गरिरहेको छ? काठमाडौं महानगरपालिकाले गरिरहेको छ। स्वास्थ्य, शिक्षा, सामाजिक विकास विभिन्न गतिविधिहरू जुन यो नगरमा सञ्चालित भइरहेका छन् महानगरमा, त्यसको पछाडि को छ भन्दा काठमाडौं महानगरपालिका छ। यो ठुलो संस्था हो। यहाँ चाहिँ करिब हाम्रो चाहिँ 2200 जति कर्मचारीहरू हुनुहुन्छ, एउटा चाहिँ 162 जना जनप्रतिनिधि हुनुहुन्छ, यत्रो चाहिँ 32वटा वडा छ, सबै परिचालित छन्। वडालाई हामीले चाहिँ एउटा चाहिँ बजेटको सिलिङ हामीले पठाएर वडाबाटै विकास निर्माण गर्ने चाहिँ हामीले चाहिँ सुरुवात गरेका छौँ अहिले। र करिब अहिले चाहिँ यो बिचमा चाहिँ हामीहरूले 12वटादेखि 14वटाको चाहिँ वडा कार्यालयको आफ्नै मौलिक र सुन्दर एकदम भव्य चाहिँ हामीले चाहिँ वडा कार्यालयहरू बनाइयो। सेवा प्रवाह राम्रो भएको छ, अनलाइन सर्भिसहरू सुरु गरिएको छ, त्यो त हेरिदिनु पर्यो नि। अनि त्यस्तिकै त बोल्न भएन।
महानगरपालिकाले आम नागरिक अथवा महानगरवासीहरूलाई सहजताका लागि धेरै काम सम्पन्न गरिसकेको छ। बाहिर चर्चा जे हो त्यो चाहिँ खास होइन, बाहिर चर्चा चाहिँ अन्य किसिमले हुन्छ, तर महानगरपालिका धेरै काम भएको छ भन्ने कुरा यहाँले त्यो अनुभूति गर्नुभएको छ र देखाउनु पनि भएको छ।
होइन, केही रेगुलर कामहरू छन् जुन हामी चाहिँ रेगुलर गर्छौँ, केही नयाँ कामहरू गर्छौँ हामीहरू, जसले चाहिँ के भने आम जनताको जीवनयापन सहज होस्, गतिविधि सहरको चाहिँ सहज होस्, विकास निर्माणका कामहरू चाहिँ महसुस गर्ने होस् भन्ने किसिमले हामीले गरिरहेका छौँ। त्यसले गर्दाखेरि हेराइ एउटा हुन्छ, तर व्यवहारमा चाहिँ त्यसलाई अनुभव गरिदिनु पर्यो।
अब यो कोभिड-19 को बिचमा यहाँहरूले भोग्नु परेको सबैभन्दा कठिन कार्य चाहिँ के थियो? किनभने यो महामारीका बिचमा त्यही बिचमा फेरिफेरिमा यहाँहरू आउनुभयो, काम गर्नुभयो, जनताको घर घरमा पुर्याउनको लागि यहाँहरूले काम गर्नुभयो होइन।
यो बिचमा त्यस्ता अप्ठ्याराहरू त आयो होला नि त, हुन त अलि अलि सहज भइसकेको अवस्था छ, त्यो भन्नै पर्ने, आम नागरिकले बुझ्नै पर्ने, महानगरपालिकाले यस्तो संवेदनशील अवस्थामा यति दुःख गरेर चाहिँ काम गराएर छ है भनेर भन्नुपर्ने अवस्था आयो भने यहाँले के भन्नुहुन्छ?
होइन, कठिन होइन, त्यस्तो कठिन नै हामीले त धेरै सामना गर्नु परेन। तर के भने वडा कार्यालयहरू सञ्चालन गर्नको लागि चाहिँ जुन बेला अब चाहिँ यो सर्ने क्रम बढी थियो कोभिड, त्यो सर्ने क्रममा चाहिँ कर्मचारीहरूलाई वडामा चाहिँ अब दैनिक रूपमा कसरी चाहिँ कर्मचारी व्यवस्थापन गर्ने, आलो पालो व्यवस्थापन कसरी गर्ने, पासका समस्याहरू थिए। अब कतिपयचोटि चाहिँ हाम्रा कर्मचारीहरू अफिस जाने बेला पास छैन भनेर चाहिँ घर फर्किनु परेको अवस्थाहरू पनि थियो। त्यस्ता चुनौतीलाई पनि सामना गर्दै हाम्रो चाहिँ वडाध्यक्ष लगायत हाम्रो जनप्रतिनिधिहरूले पनि धेरै मेहनत गर्नुभएको थियो। त्यसमा चाहिँ त्यो हिसाबले हामीले समन्वय गरेर काम गऱ्यौँ। त्यति धेरै चुनौती त होइन, तर पनि समयअनुसार त्यो बेला चाहिँ अलि एउटा चुनौती चाहिँ
समय र त्यो बेलाको परिस्थिति गर्दाखेरि गाह्रो भइरहेको थियो।
गाह्रो।
अब हामी कोभिड-19लाई अलिकति भन्छौँ। महानगरपालिकाले विकास निर्माणमा धेरै काम गरिसकेको चाहिँ यहाँले भनिसक्नु भएको छ। धुलोमुक्त काठमाडौँ अभियान जनप्रतिनिधि आएपछि जुन उद्देश्य र उहाँले प्रतिबद्धता जनाउनु भएको थियो त्यो अनुसारको अहिले काठमाडौँमा धुलो देख्न मुस्किलै पर्छ जस्तो लाग्छ होइन। अरू विकास कामहरू पनि धेरै भइरहेका छन्, ग्रिनरीका काम भइरहेका छन्, हरियाली प्रवर्धन गर्ने काममा। अझ महानगरपालिकाका प्रमुखले त पटक पटक भन्नुभएको छ महानगरपालिकाको समग्र विकास गर्नुभन्दा अगाडि छिमेकीको पनि विकास हुनुपर्छ, त्यस कारण छिमेकीलाई हामीले सहयोग गर्नुपर्छ भने नगर नगर साझेदारी कार्यक्रम पनि यहाँहरूले सम्झौता गरिरहनु भएको छ।
त्यो
त्यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ काठमाडौँ महानगरपालिकाले उपत्यकाभित्रको 11वटा नगरपालिकामा हरेक वर्ष अहिलेदेखि 3 वर्ष भयो 1 करोड हामी दिन्छौँ, 1 करोड उहाँहरू हाल्नुहुन्छ, उहाँहरूले अझ बढी पनि थप्न सक्नुहुन्छ। र हाम्रो सहयोगमा छिमेकीको पनि विकास होस्, किनभने हामीसँग भएको जुन स्रोत साधन छ त्यो स्रोत साधनले छिमेकीले पनि त्यसलाई चाहिँ फाइदा लिउन् भन्ने किसिमले नगर नगर साझेदारी कार्यक्रम सुरु भएको छ र एकदम यो उदाहरणीय सुरुवात हो। यो काठमाडौँ महानगरपालिकाले यहाँ उपत्यकामा मात्रै गर्ने नभई बाहिरको चाहिँ ठुला चाहिँ अलिकति स्रोत साधन भएको स्थानीय तहले अर्को त्यहाँ छेउमा पनि गर्दा राम्रो हुन्छ जस्तो चाहिँ यो अनुभवले देखाइरहेको छ।
महानगरपालिका जुम्लासम्म पुग्यो।
त्यसपछि हामीले के गर्यौँ भने हामीले चाहिँ भगिनी सम्बन्ध, एउटा चाहिँ मितेरी सम्बन्ध कायम गर्ने भनेर हामीले चाहिँ प्रथम पटक काठमाडौँ महानगरपालिकाको टिम प्रमुखज्यूको नेतृत्वमा रामग्राम नगरपालिका नवलपरासीमा गएर हामीले चाहिँ भगिनी सम्बन्ध कायम गऱ्यौँ पहिलो।
पहिलो।
र त्यहाँ पनि नगर नगर साझेदारी अन्तर्गत त्यहाँ चाहिँ एउटा कोलीय शान्ति उद्यान, जहाँ बुद्धको माउली भन्ने स्थान भनिन्छ रामग्राम नगरपालिकाको पण्डितपुर भन्ने ठाउँमा, त्यहाँ काठमाडौँ महानगरपालिकाले 1 करोड 50 लाख रुपियाँ नगर नगर साझेदारीमै त्यहाँ हामीले दियौँ। र त्यहाँको वस्तुस्थितिको अध्ययन, त्यहाँसँग एउटा सम्बन्ध गाँच्दाखेरि राष्ट्रिय एकता पनि बलियो हुने, देशको चाहिँ जनप्रतिनिधिहरूबीच र कर्मचारीबीच आदान प्रदान हुँदाखेरि त्यसको एउटा चाहिँ महत्त्व रहने। र अहिले हामीले महानगरपालिकाले गर्ने विभिन्न तालिमहरूमा पनि हाम्रो भगिनी सम्बन्धको कर्मचारीहरूलाई हाम्रै खर्चमा बोलाएर हामीले तालिम दिने सुरुवात पनि गर्न थालिसक्यौँ। छिटै नै उहाँहरू चाहिँ हामीसँग भगिनी सम्बन्ध जुम्लाको चन्दननाथ नगरपालिका, मेलम्ची नगरपालिका, यसै गरी हामी अब 1 नम्बर प्रदेशको चाहिँ पाखरीबास नगरपालिकामा जाँदैछौँ भगिनी सम्बन्ध कायम गर्नको लागि। यसै गरी सुदूरपश्चिम प्रदेशबाट चाहिँ डडेलधुरा अमरगढी नगरपालिकासँग पनि पत्राचार अहिले चाहिँ हाम्रो भइरहेको छ। अरू अन्य नगरपालिकाहरूले पनि भगिनी सम्बन्धको लागि चाहिँ अहिले चाहिँ प्रस्ताव गर्नुभएको छ। यो यस्तो राम्रो अभियान सुरु भयो, धेरै चाहिँ नगरपालिकाका प्रमुखहरू, उपमहानगरपालिका प्रमुखहरू आएर चाहिँ ल हामी सम्बन्ध गाँसौँ भन्दा यो त एउटा चाहिँ राष्ट्रिय एकता बलियो बनाउने, एउटा चाहिँ सम्बन्ध विस्तार गर्ने, एक आपसमा सहयोग गर्ने कार्यक्रम चाहिँ हामीले सुरुवात गरियो नि। त्यो कसले गर्यो भन्दा काठमाडौँ महानगरपालिकाले सुरु गर्यो। र मैले सुनेको अरू स्थानीय तहहरूको बिचको पनि यो अब सुरुवात हुन गइरहेको छ। र हाम्रो टोखा नगरपालिकाले गुल्मीको एउटा चाहिँ नगरपालिकासँग चाहिँ यस्तै सम्बन्ध कायम गरेको पनि हामीले चाहिँ थाहा पायौँ।
महानगरपालिकाले गरेको सिकोला अन्यत्रले पनि त्यसलाई कार्यान्वयनमा ल्याउँदै हुनुहुन्छ।
हुन्छ, ल्याउँदै हुनुहुन्छ।
अब यति राम्रो कामहरू भइरहेका छन् महानगरपालिकाले होइन, यो यति राम्रा कामहरू स्थानीय सरकारलाई मजबुत बनाउने काम र महानगरवासीहरूले अन्यत्र पनि सहयोग गर्नुपर्छ भन्ने खालको सोच, जसरी विदेशी दातृ निकायहरूले नेपालमा सहयोग गरेका छन् त्यसै गरी महानगरपालिकाले आफूसँग भएको स्रोत साधन आफ्ना विकासहरूलाई अन्यत्र पनि सार्नुपर्छ भन्ने हिसाबले जुन काम गरेको छ यो धेरै सराहनीय पनि छ, धेरैले यसलाई प्रशंसा पनि गरेको अवस्था छ। यद्यपि महानगरपालिकाले गर्नै पर्ने कामहरूमध्ये सम्पदा संरक्षणमा महानगरपालिकाले कतिपय कामहरू गर्न सकेन भन्ने आरोप पनि लाग्ने गर्छ। हुन त महानगरपालिकाले काष्ठमण्डप आफ्नै लगानीमा करिब करिब सम्पन्न गर्न लागिसकेको छ होइन, रानी पोखरी युवा त्यो नाममा आफैले बनाउन पाएन महानगरपालिकाले। अहिले चर्चाको शिकार हुन्छ। म कमल पोखरीतिर भन्न चाहन्छु हजुरलाई, के अब कमल पोखरी महानगरपालिकाले बनाउन खोजिरहेको छ, विवादहरू आउने गर्छ, के कारणले होला? अन्यत्रले महानगरपालिकाले गरेको प्रशंसा हुने, तर महानगरपालिका क्षेत्रभित्र यहीँभित्रबाट चाहिँ विवाद देखिएको जस्तो देखिएको छ।
कमल पोखरीको केसमा जुन कुराहरू आयो, जसरी विरोधहरू सुनियो, त्यो हेर्दाखेरि मलाई पनि अचम्म लागेको छ। किन अचम्म लागेको छ भने एउटा चाहिँ सम्पदा हुन्छ, सम्पदामा के हुन्छ भने पुरातात्विक कुराहरू गाँसिया हुन्छ। जस्तो रानी पोखरीको कुरा गर्दाखेरि राजा प्रताप मल्लले त्यो रानी पोखरी निर्माण गरेको चाहिँ त्यहाँ प्रमाणहरू छ। त्यहाँ राजा प्रताप मल्ल आफू चाहिँ आफ्नो रानीसँग, आफ्नो चाहिँ युवराजसँग बसेको, हात्तीमा बसेको चाहिँ मूर्ति त्यो जुन बेला बन्यो त्यही बेलादेखि रहेको छ। त्यसको ऐतिहासिकता छ। त्यहाँ एउटा चाहिँ मन्दिर छ बालगोपालेश्वरको, ती हामीले हेर्न पाइरहेको छौँ।
त्यसले पनि पुष्टि गर्छ।
तर कमल पोखरीको केसमा त हामी आफैले पनि पहिला हेर्दाखेरि त्यो त एउटा पोखरी, एउटा चाहिँ अब कमलको फुलहरू फुल्ने पोखरी देखेको हो। त त्यहाँ कुनै ऐतिहासिक कुनै चाहिँ मन्दिर देखेको छैन, कुनै पुरातात्विक चिज पनि छैन। त त्यो पोखरी घाँस उम्रिएर अशोभनीय देखिरहेको अवस्थामा एउटा मास्टर प्लान बनाएर स्थानीयहरूलाई पनि सहभागी गरेर महानगरपालिकाले निर्माण सुरु गरेको हो। अब हाम्रो सम्पदा प्रेमीहरू कङ्क्रिट सिमेन्टका कुरा गर्दै हुनुहुन्छ, विकास निर्माणको लागि कङ्क्रिट सिमेन्ट त चाहिन्छ नि, त्यो नभइकन त विकास हुँदैन। तर मौलिक रूपमा हामीले संरक्षण गर्नुपर्ने, जस्तो काष्ठमण्डपको बारेमा उहाँहरूले प्रश्न गर्नुभएको छैन नि, किनभने उहाँले हेरिराख्नु भएको छ, त्यसको मौलिक स्वरूप अनुसार चाहिँ निर्माण भइरहेको छ।
महानगरपालिकाले बनाएको
महानगरपालिकाले निर्माण गरेको रानी पोखरी हेर्नु भएको छ उहाँहरूले कसरी बन्यो, त्यसको अहिले केही पनि विरोध भएन। यसै गरी काठमाडौँको कोर सिटीभित्र र वरपर रहेका विभिन्न सम्पदाहरू म आफैले कतिवटा फाइल स्वीकृत गरेँ मलाई थाहा छैन, प्रमुखजीले कतिवटा फाइल स्वीकृत गर्नुभयो त्यो पनि हामीलाई हेक्का छैन। तर भूकम्पबाट चाहिँ प्रभावित भएका, भूकम्पले चाहिँ चर्किएका भत्किएका सम्पदाहरू मलाई लाग्छ हामीले 80% भन्दा बढी चाहिँ निर्माण गरिसक्यौँ, कति निर्माणको क्रममा छ। फेरि यो सम्पदाको विषय के रहेछ भने अब टेन्डरबाट सबै गर्दाखेरि पनि यो ठेकापट्टाबाट गर्दाखेरि त्यो ठेकेदारलाई त्यो खालको अनुभव नहुने, तर स्थानीयलाई बढी अनुभव हुने हुँदाखेरि भित्री सहरका चाहिँ सम्पदाहरूलाई हामीले सकेसम्म उपभोक्ता समितिबाट मौलिकता जोगाउनको लागि स्थानीयको चाहिँ पुरा सहयोग लिएर हामीले चाहिँ निर्माण गरायौँ, भइरहेको छ।
मौलिकता जोगाउन आवश्यक पनि छ। केही इतिहासकारहरूले भन्ने गर्छन् काठमाडौँ महानगरपालिका क्षेत्र वडा नम्बर 1 मा रहेको कमल पोखरी यो पुरातात्विक दृष्टिकोणले होइन, यो त बहादुर भवन बनाउने बेलामा त्यहाँको लागि निकालिएको माटो निकाल्दै जाँदा बनेको खाल्डो पछि पोखरी भयो, त्यहाँ कमलका फुल फुल्यो, त्यस कारण त्यसको नाम कमल पोखरी रह्यो। यो कुनै ऐतिहासिक महत्त्व बोकेको अथवा चाहिँ पुरातात्विक सम्पदाको दृष्टिकोणले होइन भन्ने पनि यदाकदा सुन्न सकिन्छ। केही इतिहासकारहरूले त्यसलाई टिप्पणी पनि गर्नुभएको छ। त्यतिर चाहिँ त्यति ध्यान पुर्याएको देखिन्न नि, किन होला त? यहाँले पनि त्यसमा अनुसन्धान गर्नुभएको छ कि छैन?
होइन, यो चाहिँ कस्तो भने अहिले काठमाडौँ घना बस्तीको रूपमा परिणत हुँदै गएपछि खुला ठाउँको अभावहरू भयो र त्यो चाहिँ हामीले तराईमा हामीहरू हुर्किँदा बढ्दाखेरि त यस्ता पोखरी हामीले कति देखियो कति देखियो। तर चाहिँ के भने यो चाहिँ यसको महत्त्व किन भन्दा यो सहरको बिचमा एउटा चाहिँ खुला ठाउँको रूपमा पनि रहेको र त्यो पोखरी हामीले देखिरहेको हुनाले त्यो पोखरीको महत्त्व रहेको हो। र त्यो पोखरीलाई एउटा अब अहिले अब छठको पनि विस्तार भयो। हामी सानोमा चाहिँ स्कुल पढ्दाखेरि, म चाहिँ पश्चिमतिरको बासिन्दा हुँ, मैले छठ अनुभव गरिनँ, सुनेको मात्र थिएँ। तर अहिले हाम्रो गाउँतिर पनि छठमा चाहिँ एकदम पूजाहरू गर्ने, छठ मनाउने सुरुवात भइसक्यो। काठमाडौँमा पनि छठको सुरुवात भइसक्यो। त्यही भएर यो कमल पोखरीलाई अलिकति छठको चाहिँ पर्वको बेलामा प्रयोग गर्न सक्ने गरी त्यो पनि होस् र यसको सौन्दर्यको करण थपियोस्, यसको संरक्षण होस्।
संरक्षण र आकर्षण गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, अझै राम्रो बनाउनुपर्छ भन्ने महानगरपालिकाको ध्येय हो।
संरक्षण यस अर्थले जुन अहिले हामीले त्यो पनि त हेरिदिनु पऱ्यो नि। कमल पोखरीभित्र अनधिकृत तरिकाले निर्माण भएका, अब कुनै बेलामा आवश्यकता पनि थियो होला, प्रहरीको त्यहाँ ट्राफिक प्रहरीको दुईवटा चाहिँ त्यहाँ बिल्डिङ थियो, एउटा क्लबले चाहिँ आफै बनाएको अवस्था थियो, 2.5 तला 3 तलाको बिल्डिङ, अर्को एउटा राधे राधे भन्ने संस्थाले बनाएको थियो।
बिल्डिङ थियो,
बेलामा बनाए किनभने कुनै समयमा त्यो आवश्यक थियो या कुनै समयमा कानुनी रूपमा चाहिँ अब अलिक त्यस्तै अवस्था पनि थियो होला।
आवश्यक थियो।
तर अहिले अनधिकृत रूपमा त्यो चाहिँ अशोभनीय भयो भनेर प्रमुखजीले आदेश दिनुभयो, हामीले भत्कायौँ र अहिले हामीले क्लियर गरेका छौँ।
त्यो के को लागि भन्दा संरक्षणको लागि गरे हो। अनि कुनै पनि निर्माण गर्दाखेरि त्यहाँ चाहिँ अब यस्तो थियो भने कि पुरानो देखाउनु पर्यो, नभए एउटा सामान्य पोखरीलाई हामीले मास्टर प्लान बनाएर सौन्दर्यकरण गर्न।
काठमाडौँमा त त्यस्ता धेरै पोखरी थिए जुन हामीले देखिरहँदाखेरि अहिले ती पोखरीहरूमा कतिपय घर बनेका पनि देख्न सकिन्छ। हामीले देखेको हिसाब हेर्ने 1 दशक 2 दशक 3 दशक अगाडिसम्मको हेर्ने हो भने करिब 30 वर्ष अगाडि हेर्दाखेरि काठमाडौँमा धेरै पोखरी थिए, ती पोखरी अहिले छैनन्। त्यही खालको कमल पोखरी पनि हिजोको अवस्थामा एउटा सामान्य पोखरी हो, पुरातात्विक दृष्टिकोणले होइन भन्ने कुरो इतिहासकारले भनेका कुरा मात्रै मैले यहाँलाई जोड्नु।
होइन, हामीले आफैले हेऱ्यौँ नि, कमल पोखरीको डिलमै, कमल पोखरीको जग्गामै त आखिर बिना पूर्जा नभएको व्यक्तिहरूले गएर त आफ्ना चाहिँ क्लब भवन र चाहिँ विभिन्न चाहिँ भवनहरू बनाए त। अनि त्यो संरक्षण नगर्ने हो भने के हुन्छ त? अनि यस्ता थपिँदै जान्छन्, थपिँदै गएपछि पोखरी पुरिँदै जान्छ, भवन बढ्दै जान्छन्।
महानगरपालिकाले सार्वजनिक जग्गा संरक्षण र पुरातात्विक सम्पदा दृष्टिकोणले भएका त्यस्ता चिजहरू संरक्षण गर्छ, मठ मन्दिर बनाउँछ, सम्पदा संरक्षण गर्छ भन्ने कुरा चाहिँ महानगरपालिकाले देखाएको यो प्राथमिकता पारेको कुरा पनि हो भनेर बुझ्नु पर्यो।
अनि कसले संरक्षण गर्यो?
त्यसो भए
त्यो हामीले गरी पनि रहेछौँ र हामीले के पनि भनिरहेछौँ भने कहीँनिर सार्वजनिक सम्पत्ति यस्ता जग्गाहरू अनधिकृत कब्जा छ भने हामीलाई सूचना दिनुहोस्, हामी गएर त्यसलाई चाहिँ भत्काउँछौँ, हामीले त्यसलाई सौन्दर्यकरण हामी गर्छौँ। हामीले त अहिले 50वटा पार्क बनाइरहेको छौँ सहरभित्र, साना ठुला गरी, त्यो कसले हेर्ने? त्यसले गर्दाखेरि सूचना पाएको खण्डमा चाहिँ महानगरपालिकाले एक्सन लिएको छ, लिन्छ पनि, कृपया सूचना दिनुहोस्, त्यही हामी अनुरोध गरिरहेका छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै तपाईँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले कोभिड-19 देखि अहिले कोभिड-19 विरुद्धको खोप लगाउने बेलासम्म आइपुग्दा गरेका कामहरू, महानगरपालिकाले के के गर्यो, कति सङ्घर्ष गर्नु पर्यो, यो विषयमा केही जानकारी गराउने प्रयास गऱ्यौँ। त्यति मात्रै होइन, महानगरपालिकाले सहरलाई सौन्दर्यताका लागि विकास निर्माणमा आम महानगरवासीहरूको चाहना अनुरूपका काम गरेको छ, के के गर्यो त्यो पनि केही कुरा यहाँहरूलाई प्रश्न पार्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।